नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ फ्लिपकार्ट अनि मिन्त्राको, त्यहाँबाट धेरै सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। पहिलो न्युजभन्दा अगाडि आज 27 अगस्त 2025 बुधबारको दिन परेको छ। अब तपाईहरुको केही नामहरू त म लिनु परिहाल्छ। डिबी तामाङ हुनुहुन्छ अप्पर डल्पचनबाट। मैले प्रोनाउन्सिएसन राम्रो गरे गरिनँ मलाई थाहा छैन यो ठाउँको नाम। र अर्को हुनुहुन्छ बुद्धिमान सुब्बा, उहाँ डुवर्स 12 नम्बर फरेस्ट बस्तीबाट हुनुहुन्छ। त्यसपछि लङ्कु गुरुङ, उहाँ चाहिँ नागाल्यान्डबाट हुनुहुन्छ। अनि अर्को रहेको छ डिबी तामाङ, उहाँ चाहिँ भी बस्तीबाट हुनुहुन्छ। अब भी बस्ती भनेको उहाँले के भन्नु खोजेको तपाईँले स्पष्ट लेखिदिनु होला। त्यसपछि म्याथ्युज कालीकोटी हुनुहुन्छ, उहाँ चाहिँ इस्ट मेन रोड कालिम्पोङबाट हुनुहुन्छ। त्यसपछि सुरेन तामाङ हुनुहुन्छ मिरिकबाट। त्यसपछि हुनुहुन्छ चिनाम शेर्पा, उहाँ चाहिँ सोम टी स्टेटबाट हुनुहुन्छ। त्यसपछि विशाल शर्मा रिङटङबाट हुनुहुन्छ। अनि त्यसपछि बबिराज मोक्तान हुनुहुन्छ मारेबुङबाट। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जो जसको नाम लिन तपाईँहरूले हेर्दै हुनुहुन्छ मलाई थाहा छ, तपाईँहरू हेर्ने जति सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू छैन भने हाम्रो यो न्युजको केही महत्त्व नै रहँदैन। अब आजको पहिलो न्युजमा जान चाहन्छु। ओके, पहिलो न्युज चाहिँ रहेको छ आज गणेश चतुर्थी परेको छ र यो पुण्य दिनमा चाहिँ सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। भगवान गणेशले तपाईको घरमा, तपाईको जीवनमा धेरै धेरै आशीर्वाद प्रकट गरोस् भनेर हामी पनि प्रार्थना गर्न चाहन्छौँ। र अब यो अवसरमा, यो पावन अवसरमा चाहिँ जीटीए चिफ अनित थापाले पनि दार्जिलिङ ठाकुरबाडीमा अवस्थित पुरानो मन्दिरमा चाहिँ दर्शन गर्नुभएको छ। र भनिन्छ यो मन्दिर पहाडको एकमात्र गणेशको मन्दिर रहेको छ। र यस अवसरमा चाहिँ अनित थापाले सबैलाई शुभकामना पनि दिएको छ। साथै हामी जति आध्यात्मिकताप्रति ध्यान दिन्छौँ त्यति नै हामीलाई फाइदा हुन्छ भनेर पनि उनले भनेको छ। र तपाईहरुलाई चाहिँ यो उनको भनाइ कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अब भने हामी दोस्रो खबरमा जान चाहन्छौँ। हिजो हरितालिका तीजको अवसरमा खस भारतीय हितकारी सम्मेलनको आयोजनामा खरसाङको टाउन कम्युनिटी हल पार्क लोकेसनमा तीज पर्व भव्यताका साथ सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा खस समुदायका धेरै महिलाहरूको उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। र उनीहरूले यो हरितालिका तीजलाई चाहिँ नाचगान गरेर रमाइलो गरेर एकदमै भव्यताका साथ पालन गरेको छ। र अब अर्को खबरमा जान चाहन्छौँ। दार्जिलिङमा हुन गइरहेको सौन्दर्य प्रतियोगिता फेस अफ दार्जिलिङ 2025 को ग्रुमिङ सेसन आजबाट सुरु भएको जानकारी प्राप्त भएको छ। र यो प्रतियोगितामा जम्मा 3वटा क्याटेगोरिजहरू रहेको जानकारी आएको छ, जस्तै कि मिस अनि मिसेस अनि किड्स, यो तीनटा क्याटेगोरी रहनेछ। अनि यो प्रतियोगिताको फाइनल भने आगामी 30 अगस्त 2025 को दिन दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा हुने जानकारीहरू पनि आएको छ। र साथै यो ग्रुमिङ सेसनको लागि चाहिँ प्रसिद्ध मोडल तथा कोरियोग्राफर रिजु मिलर पनि दार्जिलिङ आइसकेको जानकारी प्राप्त भएको छ। र कन्टेस्टेन्टहरू पनि एकदमै उत्साहित देखिएको थियो। र हाम्रो तर्फबाट पनि सबै कन्टेस्टेन्टहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, लेप्चा डेभलपमेन्ट बोर्डका चेयरम्यान तथा एमएलए दार्जिलिङ रुदेन सादा लेप्चाले आज एउटा प्रेस भेला गरेर लेप्चा पारा टिचरहरूको मागलाई सम्बोधन गरिने बताएको छ। र हिजो मात्र लेप्चा प्यारा टिचर्सहरूले एउटा धरना सुरु गरेको थियो र त्यो धरना आज पनि जारी नै रहेको छ। र यसै सम्बन्धमा चाहिँ अहिले त्यो मागहरूलाई चाहिँ सम्बोधन गरिने भनेर लेप्चा डेभलपमेन्ट बोर्डका चेयरम्यान रुदेन सादा लेप्चाले बताएको छ। साथै उनले पूर्व बोर्डले आर्थिक हिनामिना गरेकोमा गहन नजर पनि राखेको भनेर बताएको छ। साथै उनले पारा टिचर्सहरूको विषयमा विभागलाई पत्रचार गरिसकेको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। अर्को खबर चाहिँ रहेको छ, आज दार्जिलिङमा पहिलो इन्जिनियरिङ कलेजको उद्घाटन तकदामा भएको छ र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा भने जीटीए चिफ अनित थापा रहेको थियो र उनले नै यो कलेजको उद्घाटन पनि गरेको जानकारी प्राप्त भएको छ। र यसका साथै उनले सम्पूर्ण पहाडको लागि नै यो एउटा नयाँ उपलब्धिको रूपमा आएको कलेज हो र यसले हाम्रो पहाडको छात्राहरूलाई अथवा विद्यार्थीहरूलाई चाहिँ धेरै फाइदा पुग्ने पनि जानकारी गराएको छ। र यो साँच्चै नै दार्जिलिङ पहाडको लागि एउटा उपलब्धि नै हो। अब हाम्रो पहाडको नानीहरूले हाम्रो पहाडमा नै बसेर इन्जिनियरिङ कलेजमा पढ्ने सुविधा पाउनेछ र यो कलेजको भरपुर फाइदाहरू हाम्रो क्षेत्रको विद्यार्थीहरूले उठाउनेछ भनेर हामीलाई पनि आशा लागेको छ। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सलाई शेर्पा बौद्ध सङ्घ र अल बङ्गाल शेर्पा बौद्ध सङ्घ कालिम्पोङको तर्फबाट पिकोठीमा अभिनन्दन गरेको जानकारी प्राप्त भएको छ। हालै कालेबुङमा सम्पन्न 18औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस तथा स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाको जन्म जयन्तीमा विशेष अतिथिको रूपमा अजय एडवर्ड्स उपस्थित भएको थियो र त्यो बेला नै उनलाई सम्मान जनाएको थियो भने र यो सम्मानको लागि अजय एडवर्ड्सले पनि धेरै धेरै धन्यवाद व्यक्त गरेको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। गुरुङ ट्राइबल डिमान्ड कमिटीको एउटा सभा सुकुनामा आयोजना भएको जानकारी प्राप्त भएको छ र सभामा डाक्टर ज्ञानचन्द्र गुरुङद्वारा दस्तावेजहरूबारे व्याख्या प्रस्तुत गरेको थियो र आगामी दिनहरूमा कस्तो प्रकारले तयारी गर्नुपर्ने विषयमा पनि छलफल अथवा चर्चाहरू भएको जानकारी प्राप्त भएको छ। र यो सभामा सुकुना सालबारी क्षेत्रबाट चाहिँ धेरैजनाले सहभागिता जनाएको पनि जानकारी प्राप्त भएको छ र उनीहरूको यो डिमान्ड रहेको छ र यो डिमान्डको लागि चाहिँ उनीहरूले अहिले दस्तावेजहरू सङ्कलन गर्ने कार्यहरू गरिरहेको छ। र अब अर्को न्युजमा जान चाहन्छौँ। सीपीआइएम नेता समन पाठकले सरकारले जुन चाहिँ 20% बोनस श्रमिकहरूको लागि घोषणा गरेको छ त्यो कुराको स्वागत जनाएको छ र यसका साथै उनले पहिला 2024 को रहल 4% बोनस पनि दिनुपर्ने माग पनि गरेको छ र साथै जमिनको मुद्दालाई पनि समाधान गर्ने माग पनि उनले राखेको छ र उनले आशा पनि गरेको छ कि सरकारले चाहिँ जमिनको मुद्दा र पोहोरको सालको रहल बोनस पनि प्रदान गर्नेछ भनेर। र अब अर्को खबरमा हामी गइहाल्छौँ। आज बीजेपी दार्जिलिङ जिल्ला समिति र बीजेपी युवा मोर्चाका पदाधिकारीहरू नानी ईशान गुरुङको परिवारसँग भेट्न र सहानुभूति प्रकट गर्न सेवक 10 माइल पुगेका थिए र उनीहरूले परिवारलाई भेटेर सम्भव सहयोग गर्ने र साथ दिने बताएको छ र यसका साथै नानीको सकुशल उद्धारको निम्ति पनि निरन्तर दबाब दिने उनीहरूले जानकारी गराएको छ। र अब नानीको आज 5 दिन हुँदा पनि केही खबरहरू आएको भने छैन र हामी आशा गर्छौँ कि चाँडैभन्दा चाँडै नानीको खबर आओस् र नानी सकुशल उद्धार होस् भनेर। र अब अर्को खबर, आज तिनधारे रामेश्वर शिवालय मन्दिरद्वारा गणेश चतुर्थीको पावन अवसरमा एउटा र्याली निकालेको थियो जसमा धेरै मानिसहरूको सहभागिता रहेको थियो र साथै यस पावन अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता अनुप गदालको पनि उपस्थिति रहेको थियो र उनले यो पावन अवसरमा आफ्नो उपस्थिति दिनु पाउँदा धेरै खुसी लागेको पनि बताएको छ। र अब अर्को खबर, दार्जिलिङका एमपी राजु विष्टले पनि दार्जिलिङको फर्स्ट इन्जिनियरिङ कलेज तकदा भ्यालीमा आएको खुसी व्यक्त गरेको छ र यसका साथै सबै सबै दार्जिलिङवासीहरूलाई शुभकामना पनि दिएको छ। यस साथै उनले यो कलेज 40 करोडको बजेटमा बनाइएको भनेर जानकारी गराएको छ, जसमा चाहिँ 30 करोड चाहिँ आइसकेको र रहल 10 करोड यो वर्षको अन्तसम्ममा आउने भनेर उनले जानकारी गराएको छ भने यो कलेजको शिलान्यास भने 2012मा भएको जानकारी गराएको छ, जति बेला चाहिँ विमल गुरुङले चाहिँ जीटीए चलाइरहेको थियो र पोलिटिकल पार्टिजहरू सत्ताहरू परिवर्तन भए पनि यो विकासको काम भने रोकिएन भनेर पनि उनले खुसी व्यक्त गरेको थियो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा जेएनएलएफ पार्टीको युवा फ्रन्टको कालेबुङ क्षेत्रको सौभिक छेत्री दासले पिकोठीमा आएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सलाई भेट गरेर चाहिँ पार्टीमा समर्थन जनाएको छ र उनले समर्थन जनाउँदै गर्दाखेरि चाहिँ अजय एडवर्ड्सको युवामुखी विचारधारा मन परेर पार्टीमा आएको भनेर भनेको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। सेबोक 10 माइल फरेस्ट बस्तीको नानी इशान गुरुङ निखोज भएको 5 दिन बितिसक्दा केही खबरहरू नआएपछि आज परिवारलाई भेट्न र केही जानकारीहरू लिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति प्रवक्ता अनित खाती र युवा नेता सुरज तामाङ नानीको घरमा पुगेको थियो र घरमा पुगेर परिवारसँग भेट गरेर चाहिँ उनीहरूले पनि सम्भव सहयोग गर्ने वचन दिएर गएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रवक्ता श्याम गौतमले जीटीए को पीआरओ एसपी शर्माले अजय एडवर्ड्सलाई मूर्ख भनेकोमा कडा विरोध जनाएको छ र यसका साथै अजय एडवर्ड्सलाई मूर्ख भन्ने अधिकार तिमीलाई कसले दिएको छैन भनेर पनि भनेको छ। र यो अब वाद विवादहरू चलिरहेको छ कुनै कुनै पार्टीको मेम्बरहरूमा। यता जीटीए को पीआरओ एसपी शर्माले पनि केही कुराहरू भनिरहेको छ अपोजिसन पार्टीको नेताहरूको बारेमा र यताबाट फेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रवक्ताहरूले पनि एसपी शर्मालाई कटाक्ष गर्दै केही कुराहरू भनिरहेको छ। अहिले भने फेरि भनाभैरीको यो सिनहरू हामीले देखिरहेका छौँ। र अब आजको अन्तिम खबरमा पनि आइसकेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र यदि अहिलेसम्म तपाईँ हेर्दै हुनुहुन्छ भने हाइप गरिदिनुहोस्। कमेन्टको छेउमा एउटा हाइप भन्ने नयाँ फिचर हुन्छ, त्यसलाई हाइप गरिदिनुहोस् हाम्रो भिडियोलाई, ताकि धेरै मानिसहरूसम्म पुगोस्। र सपिङको लागि डिस्क्रिप्सनमा लिङ्क छ, मिन्त्रा अनि फ्लिपकार्ट गएर सपिङ गर्न सक्नुहुनेछ। अब आजको अन्तिम खबर, आज गणेश चतुर्थी परेको छ, तपाईँलाई थाहा नै छ। यो पावन अवसरमा सीएम ममता ब्यानर्जीले पनि भगवान गणेशको पूजा अर्चना गरेको जानकारी प्राप्त भएको छ र उनले पूजा अर्चना गरे साथै सबै सबै मानिसहरूलाई धेरै धेरै शुभकामना पनि दिएको छ। र अब आजको अन्तिम खबर पनि सकिहालेको छ। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस्, ताकि तपाईँको साथीभाइ इष्टमित्रहरूले पनि हाम्रो क्षेत्रको यो फटाफट न्युजहरू थाहा पाओस्। र म चाहिँ तपाईँहरूबाट बिदा लिन चाहन्छु। भोलि त म भेट्ने नै छु। तपाईँहरू चाहिँ आफ्नो ख्याल गर्नुहोस्, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।